यो हाम्रो पहाडको तराईको डुवर्सको सम्पूर्ण श्रमिकहरूले र आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको पक्षबाट अनि तराई डुवर्सका कमिटी, सेन्ट्रल कमिटी साथै यस हिल तराई डुवर्स साथै तराईका विभिन्न सङ्घ संस्थाहरूले पनि यसलाई सपोर्ट गर्नुभएको छ। र हाम्रो विशेष माग के छ भने आज हामीहरू र्याली गरेर माल एसडिओ मार्फत मुख्यमन्त्री श्रीमती ममता ब्यानर्जीलाई ज्ञापन चढाउँदछौँ। यो ज्ञापनमा विशेष के छ भने हाम्रो जति पनि अहिले चिया बगानहरूमा 30% जमिन जो उद्योगपतिहरूलाई दिनेछ, यसको हामी चाँडै यसलाई रोल ब्याक गर्नुपर्छ। 5% जमिन जुन चाहिँ 5 डेसिमल जमिन जुन श्रमिकहरूमा 20 पट्टा लागू गर्दछ, यसलाई पनि खारिज गर्नुपर्छ। साथै चाँडैभन्दा चाँडो यो 220 रुपियाँको पहिले जुन 220 रुपियाँ श्रमिकहरूले प्राप्त गर्छ, 30 रुपियाँ मालिकहरू काटेर त्यो पनि पिएफहरू बचाउँदैन, ग्रेजुएटहरू टाइममा दिएको छैन। यो सम्पूर्ण विषयहरूलाई हामीले मध्यनजर राखेर आजको यो र्याली सम्पन्न गरिरहेका छौँ।
आजको यो दिन एकदमै गोर्खा आदिवासीको सन्दर्भमा हेर्नु भने आज यो ऐतिहासिक दिन हो। अनि आज विशेष गरी हामी देख्यौँ तराई डुवर्स अनि पहाडमा केवल चियाबारी बेसी छ, टी इन्डस्ट्री बेसी छ, अनि तर यही क्षेत्रका श्रमिकहरू साह्रै हेलित उपेक्षित छ। आज सामान्य मिनिमम वेजेस एक्ट पनि लागू हुन सकेको छैन। त्यसैको सन्दर्भमा आज हामी एसडिओलाई एउटा चिफ मिनिस्टरलाई, देशको राज्यको मुख्यमन्त्रीलाई, यहाँको माल बजारको एसडिओ मार्फत हामी एउटा मेमोरेन्डम दिन गइरहेको छौँ। मिनिमम वेजेस सँगसँगै जुन चाहिँ 5 डेसिमलको जमिन छ, रिफ्युजी पट्टा छ, यसको हामी घोर विरोध गर्दैछौँ। श्रमिकको हातमा जमिन, जति जमिन छ त्यो जमिनको पूर्ण अधिकार मालिकाना हक दिनुपर्छ। साथै जुन प्रकारले कर्पोरेट हाउसलाई 30% जमिन दिने निर्णय लिएको छ, यसको हामी घोर विरोध गर्दैछौँ। यो झट्टै रोल ब्याक गर्नुपर्छ भन्ने हामीले मेमोरेन्डममा लेखेको छौँ। त्यसको साथसाथै श्रमिकको अन्य मुद्दाहरू छ, जस्तै प्रोभिडेन्ट फन्डको मुद्दा, ग्रेच्युटीको मुद्दाहरू, त्यो कुरो पनि हामीले यहाँ राखेको छौँ आजको हामीले मेमोरेन्डममा। र आज हामी प्रथमपल्ट हो सायद आदिवासी र गोर्खा यसरी एक भएर श्रमिकको मागको लागि हामी अघि बढेको र मलाई लाग्छ आज यो एउटा ऐतिहासिक दिन हो। गोर्खा अनि आदिवासीको बिचमा सन्दर्भमा हेर्नु भने आज एउटा ऐतिहासिक दिन हो यो।
अनि आज हाम्रो जो ऐतिहासिक दिन, जुन चाहिँ गोर्खा आदिवासी मिलेर जुन चिया कमानको जुन विषयवस्तु छ, जुन विषयवस्तु एक भएर गएको छ। जस्तै अब अघि तपाईँहरूले विभिन्न वक्ताबाट सुन्नुभयो कि जमिनको सम्पर्कमा छ, बोनस सम्पर्कमा छ, पिएफ ग्रेच्युटीको सम्पर्कमा छ, अनि जुन ऐन ल्याएको छ टी टुरिज्म एलाइड पोलिसीको हामी घोर विरोध गर्छौँ र यसलाई रोल ब्याक गर्नुपर्छ। र जुन 5 डेसिमलको कुरा छ, त्यो 5 डेसिमल कुरामा हामी त्यो 5 डेसिमल कुरा मान्ने छौँ र जुन चाहिँ पट्टाले हामीलाई रिफ्युजी बनाउँछ त्यो रिफ्युजीको विरोधमा हामीले र्याली निकालेको। अनि सरकारलाई यो पनि भन्न चाहन्छौँ कि अगर उहाँहरूकोमा 5 डेसिमलभन्दा यो बेसी दिने प्रावधान संवैधानिक प्रावधान छैन भने यसलाई संविधान संशोधन गरेर श्रमिकहरूलाई कसरी यहाँको जियोग्राफिकल कन्डिसन हेरेर, यहाँको भूभाग हेरेर कसरी स्थायी रूपमा बसोबास गर्ने चान्सेस उहाँहरूको जति जग्गा लिएर बसेको छ त्यस सम्पर्कमा हामीले उहाँले प्रावधान ल्याओस् विधानसभामा, यसलाई ल्यान्ड एन्ड ल्यान्ड रिफर्म्स एक्टलाई चेन्ज गरोस्, चेन्ज गरेर प्रावधानहरू चाहिँ सब ल्याउने विषयवस्तुमा श्रमिकहरूलाई चाहिँ यहाँको श्रमिक जो पहाड तराई डुवर्सको श्रमिकहरू छ उहाँहरूलाई चाहिँ भूमिहीन बनाउनु चाहिँ पाउँदैन। यो विशेष र्यालीको यो हाम्रो छ।
तर आज राम्रो दिन भयो। आज डुवर्समा माल बजारमा हामी आउँदैछु चियाबारीको हितको लागि। दार्जिलिङ तराई डुवर्सको गोर्खा समुदाय साथै आदिवासी समुदाय हामी कमानभित्र पर्छौँ। कमानमा अन्य अत्याचार भइरहेछ, सबैलाई विदितै भएको हो होइन। यो विदितै भएर हामीलाई थिचोमिचो गरिरहेछ अन्य अत्याचार। यो यस्तो सहनु नपरोस् भन्ने हामीले, किनभने आज हामीलाई बोनसले पनि हामीलाई छोपिरहेछ। जहिले पनि दसैँमा तराई होस्, या हिल होस्, हामीलाई जहिले पनि रुवाउँछ दार्जिलिङमा। यसको लागि पनि हामीले मिनिमम वेजेसमा चाहिँ हामीले आन्दोलन गर्नु पऱ्यो। मिनिमम वेजेस पक्का हुनुपर्छ बोनस भन्दा। अन्त यो पछाडि हामीलाई यो छोपेको छ कि हामी पुर्खादेखि तराई डुवर्स हिलको हामी कमानवासीहरू चाहिँ ब्रिटिस कालदेखि नै हामी यहाँ बसोबासो गरेको भूमिपुत्री भूमिपुत्र हो हामी पुर्खादेखि। अन्त यसले गर्दा हामीलाई 5 डेसिमल भन्दैछ, हामी 5 डेसिमल मान्दैनौँ नि त। यो रिफ्युजी पट्टा हो, 5 डेसिमलमा त कहाँ हो र 1,20,000 दिन्छु भन्ने, त्यो 1,20,000 त हामी रिफ्युजी पट्टा हामी मान्दैनौँ, हामीलाई त्यो चाहिएको होइन। अन्त अहिले फेरि बङ्गालले के खेल्दैछ भने कमानको खाली जमिनमा चाहिँ 30% दिने पुँजीपतिहरूलाई भन्दैछ, त्यो हामी मान्दैनौँ। त्यो चाहे पुँजीपति होस् चाहे जेसुकै होस्, त्यो पुँजीपतिहरूले चाहिँ त्यो कमानमा खाएर चियापत्ती रोपेको होइन, ममताले पनि रोपेको होइन, हाम्रो दाजुभाइ हाम्रो पुर्खाहरूले रोपेको हो। उनीहरूलाई दुई मुन्टा भन्ने कुरो थाहा छैन, चियाबारी भन्ने कुरो थाहा छैन। अहिले उन्नति हुँदा मात्रै उनीहरूले देखेको कुरो। अब हामी यो 30% भने हामी मान्दैनौँ, एक मान्दैनौँ, एक इन्ची पनि हामी मान्दैनौँ, ठ्याक्कै छोड्दैनौँ। तराईमा पनि यसरी हामीले जुलुस आज लगाइरहेको छौँ। तराईको पनि यो भनेको त आदिवासी हाम्रो कमानकोहरूले पनि उहाँहरूले पनि एक इन्ची पनि छोड्दैन। 5 डेसिमल त परे जाए 30% पनि हामी पुँजीपतिहरूलाई दिँदैनौँ। यो हाम्रो जमिन हो, हाम्रो चिपट हो, हामी छोड्दै छोड्दैनौँ, बरु ज्यान जाओस् हामी छोड्दैनौँ, दिँदैनौँ। यही भन्न चाहन्छु। आजको शुभ दिन छ, यहाँ जुलुस हेर्नुहोस्, डुवर्समा पहाड तराई डुवर्स मिलेर चाहिँ हामीले चियाबारीको ट्रेड युनियनहरूले चाहिँ हामीले यो आन्दोलन गरिरहेको छौँ। यो सुरुवात हो। फेरि पनि यो जमिनको लागि नोटिफिकेसन जारी गर्छ भने हामी आन्दोलन सुरु गर्छौँ, फेरि आन्दोलन जारी गर्छौँ। उहाँको जमिन होइन, हाम्रो जमिन हो। यो पहाड तराईको जमिन हाम्रो जमिन हो, हाम्रो आदिवासी समुदाय गोर्खा समुदायको जमिन हो। कसैले यसले लुट्न पाउँदैन गोर्खाहरूको जमिन आदिवासीको। हामी ट्याक्कै एक इन्ची पनि मान्दैनौँ, ज्यान जाओस् चाहे खुन जाओस्। हाम्रो आमा बाउको यो चियाबारीमा खुन पसिना बगेको छ। हाम्रो आमा बाउ पनि यो कमानमा अब मृत्यु भएर गएको छ। यसले पनि बताउँछ हाम्रो प्रमाण, यो प्रमाण छ हाम्रो। 100 वर्ष नागिसक्यो हाम्रो, हेर्नु मिनिमम वेजेस अहिले भएको छैन। स्टिल कारखानालाई मिनिमम वेजेस भयो, बिडी कारखानालाई मिनिमम वेजेस भयो। 100 वर्ष हुँदा पनि हाम्रो चियाबारीलाई मिनिमम वेजेस हुँदैन। यसको लागि चाहिँ हामी लडाइँ लड्नेछौँ पक्का गरी जान्छु म। र जिटिए सरकारले पनि चुनाव चेयरम्यान कानमा तेल हालेर बसिरहेछ, तिमीले कसरी जिटिए चलाउँछौ? आज शिक्षा विभागमा पनि तिमीले घोटाला गरिरहेछौ। अब यो सहनु सक्दैन जनताले। जनता पनि शिक्षित छ, प्रत्येक कमानमा पढेको छोराछोरी छ, 250 रुपियाँ थापेर पनि शिक्षित छन्, पढाएको छन्, छोराछोरी पढाएका छन्। अब कुनै कमी छैन। अब अगाडि बढ्नेछ आन्दोलन, पक्का बढ्नेछ। यो मिलेन भने चाहिँ यो जमिन चाहिँ हाम्रो लानु चाहिँ हामी दिँदैन, यही हो भन्ने कुरा। आज हामीले जुलुस राखेको पनि यही हो कारण। यसमा छौँ हामी हिलकोहरू पनि।